धेरै धेरै धन्यवाद आजका host Ajit Rana sir, great leader sir हुनुहुन्छ। र आज उहाँले यो प्रोग्रामको विषयमा जति बढी बयान गर्नुभयो त्यति त मैले दिन सक्छु या सक्दिनँ त्यो मलाई थाहा छैन, तर टपिकको अनुसार उहाँले चाहिँ धेरै कुराहरू बयान गरिदिनु भएको छ, प्रोग्रामलाई चाहिँ धेरै ठुलो बनाइदिनु भएको छ र त्यो सम्म पुग्ने कोसिस चाहिँ गर्नेछु र उहाँले भने जति मैले पुर्याउन सक्छु या सक्दिनँ यो कुरा चाहिँ म यस सेसनमा दिनेछु, कोसिस गर्नेछु, दिन कोसिस गर्नेछु। र म सेयरिङको लागि पर्मिसन चाहन्छु। ओके, ल, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ग्रेट लिडर मिस म्यामहरूलाई ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र आजको यस टपिकमा, आजको यस सेसनमा सम्पूर्ण मिस म्याडम सर जति पनि उपस्थित हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि नै यस सेसनमा स्वागत गर्न चाहन्छु। र डिएक्सनको सिस्टम अनुसार जीवनको बिहानीको लागि ह्याप्पी गुड मर्निङ डिएक्सन सहित यो सेसन म अगाडि बढाउन चाहन्छु। र सबसे प्रथम त म मेरो बुवा आमालाई सम्झिन चाहन्छु, किनभने उहाँहरूले मलाई जन्म दिनुभयो, हुर्काउनु भयो, पढाउनु भयो र आज यहाँसम्म पुर्याउनु भएको छ। त्यस कारणले गर्दा मेरो आमा बुवालाई मैले हृदयदेखि नै सम्झिन चाहन्छु सर्वप्रथम त। त्यसै गरी हामीलाई जुन यो सिस्टम प्लेटफर्म दिनुभएको छ, जसको कारणले गर्दा आज हामी यस ठाउँमा छौँ, यसरी आबद्ध भएर एउटा जुम मिटिङ गरेर, भर्चुअल मिटिङ गरेर अथवा फिजिकल मिटिङहरू क्रिएट गरेर आफ्नो जीवनलाई राम्रो बनाउने जुन तर्खरमा हामी लागिरहेका छौँ र हाम्रो जीवन चेन्ज गर्दैछौँ, हाम्रो लाइफ चेन्ज गर्दैछौँ, त्यो प्लेटफर्म बनाइदिनु हुने हाम्रो कम्पनीको फाउन्डर सिइओ डाक्टर लिम सियोजिन सरलाई पनि, उहाँलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको मैले थाहा पाए अनुसार जहाँसम्म लाग्छ, मैले फेसबुकमा देखेको हो, एक्ज्याक्टली हो या होइन मलाई थाहा छैन, हाम्रो डाक्टर लिम सियोजिन सरको चाहिँ आज बर्थडे हो। त्यस कारणले गर्दा उहाँलाई हृदयदेखि नै भेरी भेरी ह्याप्पी बर्थडे भन्न चाहन्छु। र यहाँ जति पनि उपस्थित हुनुहुन्छ उहाँहरूले पनि सरलाई विस गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी मलाई यस सिस्टममा आबद्ध गराउनु हुने, डिएक्सन यो हो भनेर चिनाउनु हुने मेरो स्पोन्सर, मेरो अफलाइन, मेरो sir Chuklal sir, Nirmala ma'am, उहाँहरूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले आज चाहिँ मलाई डिएक्सन यो हो, यसरी चाहिँ हाम्रो लाइफ चेन्ज हुन्छ, हामी यसरी हेल्दी बन्न सक्छौँ, यसरी हामी इन्कम गर्न सक्छौँ भन्ने कुराहरू सिकाएर आज मलाई यस प्लेटफर्ममा लिएर आज म यो ठाउँसम्म आइपुग्नुमा पनि उहाँहरूको धेरै ठुलो हात रहेको छ। त्यस कारणले गर्दा उहाँहरूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूको लागि, उहाँ सबैजनाको लागि सबैजनाले ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूको लागि ताली बजाइदिनु हुन। र एउटा भनाइ छ यहाँ, you are blessed and favored and deeply loved by the God. हामी जति पनि डिएक्सनमा आबद्ध छौँ, आज यस सेसनमा जति पनि उपस्थित छौँ, आज हाम्रो भगवान्को कृपा र भगवान्ले हामीलाई लभ गरेको, माया गरेको कारणले गर्दा आज हामी यो सिस्टममा, यो प्लेटफर्ममा छौँ। यदि भगवान्ले हामीलाई माया गर्नुहुन्थेन भने सायद हामी अन्यत्र भत्रिरहेको हुन्थ्यौँ अथवा अन्यत्र हामी चाहिँ लागिरहेको हुन्थ्यौँ। तर हामीलाई भगवान्ले माया गर्नुभएको छ, तिम्रो जीवन चेन्ज गर, परिवर्तन गर भनेर चाहिँ हामीलाई भगवान्ले आशीर्वाद दिएर यो प्लेटफर्ममा लिएर हामीलाई राखिदिनु भएको छ। त्यस कारणले गर्दा हामीमाथि भगवान्को कृपा छ। त्यस कारणले गर्दा हामी आफ्नो काम गरौँ, अघि बढौँ, डिएक्सनमा सबैजना एट the top लेभलमा यानि कि क्राउन एम्बेसडरसम्म चाहिँ पुग्न सफल हौँ भन्न चाहन्छु। र म सबैजनालाई यहाँ उपस्थित जति पनि हुनुहुन्छ उहाँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु म एउटा, हामीले प्रयोग गर्दै आएको ब्रान्डले आजसम्म हामीलाई के दियो? सोच्नुहोस् एकपटक। आजसम्म हामी जन्मियौँ, हुर्कियौँ, हाम्रो आमा बुवादेखि चलिआएको कुरा हो र पहिल्यैदेखि चल्दै चल्दै अहिलेसम्म आइपुग्दासम्म हामीले जति पनि ब्रान्डहरू हामीले प्रयोग गऱ्यौँ अथवा जति पनि प्रोडक्टहरू, जति पनि सामग्रीहरू हामीले प्रयोग गऱ्यौँ, त्यो सामग्रीले हामीलाई दियो कि आजसम्म? अर्को छ, हामीले प्रयोग गर्ने हावापानी खानाले हाम्रो जीवन कस्तो बनाउँदैछ त, अथवा कस्तो दिँदैछ त अहिलेको हाम्रो हावा पानी खाना जुन परिस्थिति छ, जुन अहिले हामी त त्यसै पनि अहिले कोभिडको एकदम उसमा छौँ होइन, अप्ठ्यारोमा छौँ, हामी घरबाट बाहिर निस्किने अवस्था पनि छैन अहिले। तापनि जहिले जति पनि हाम्रो अहिलेको अवस्था अनुसार हामीलाई यी कुराहरूले के दिँदैछ त हामीलाई, हामीले अहिलेसम्म प्रयोग गरेको ब्रान्डले के कुरा दिँदैछ हामीलाई, हामीलाई सोच्न एकचोटि आवश्यक छ। हामीले प्रयोग गरिराख्ने पानी कस्तो छ, हामीले प्रयोग गरिराख्ने हावा कस्तो छ, हामीले प्रयोग गरिराख्ने खाना कस्तो छ आज, र त्यो खाना हावा पानीले हाम्रो जीवनशैली कस्तो बनाउँदैछ त। अघि नै हाम्रो सङ्गम म्यामले पनि कुरा गरिराख्नु भएको थियो, स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो। त्यस कारणले गर्दा स्वास्थ्यमा यी सबै कुराहरूले हाम्रो स्वास्थ्यलाई असर पार्ने भएको कारणले गर्दा हाम्रो स्वास्थ्य सही बाटोमा छ या गलत बाटोमा छ भन्ने कुरा एकपटक सोच्न आवश्यक छ। एकपटक सोच्नुहोस् त, हाम्रो जीवन कता जाँदैछ, कस्तो हुँदैछ, एकचोटि सोच्न हामीलाई आवश्यक छ। सोच्नुहोस् एकपटक आफ्नो परिवारलाई, आफ्नो बालबच्चालाई, आफ्नो फ्यामिलीलाई सोच्नुहोस् त एकपटक, हाम्रो परिवार कुन अवस्थामा छ, हामीले कसरी हाम्रो बालबच्चाहरूलाई अथवा हाम्रो परिवारलाई कसरी सम्हालिरहेका छौँ अहिलेको अवस्थामा, अहिलेको हावा पानी लगायत हाम्रो जुन स्वास्थ्य यो वातावरण जुन छ त्यसको लेभलमा हामी कसरी काम गरिरहेका छौँ। त्यसै गरी हाम्रो उमेर हेर्नुहोस् र पहिलाको हाम्रो बाजे बाजा पालाको पहिलाको उमेर हेर्नुहोस्, जहाँ चाहिँ तपाईँको 90देखि 100 वर्षको आयु हुन्थ्यो उहाँहरूको भने अहिले हाम्रो आयु भनेको 60देखि 70 वर्षसम्म घटिसकेको छ। भने यो सबै कुराहरू हामीलाई यही हाम्रो ब्रान्ड, हाम्रो खाना, हाम्रो हावा पानीले नै यो कुराहरूमा फरक पारेको छ। हाम्रो जीवनशैली हेर्नुहोस्, आज हरेक मानिसहरूको जीवनशैली एकदम तनावपूर्ण छ, भागदौड छ एकदमै। मान्छे पैसाको पछाडि भागेको भागी भागेको भागी छ, उसको जीवन कतातिर गइरहेछ उसलाई थाहा छैन। त्यसै गरी हाम्रो स्वास्थ्य जुन भागदौड भइरहेको छ, जुन वातावरण छ, जुन खानेपानी छ, खाने कुराहरू छन्, जसले गर्दाखेरि हाम्रो स्वास्थ्य आज कुन लेभलमा छ एकचोटि सोच्न आवश्यक छ। सोच्नुहोस् एकपटक, हामी कुन अवस्थामा छौँ, हामीले काम गरिरहँदाखेरि हाम्रो स्वास्थ्य अहिले कहाँ पुगेको छ र हाम्रो आयु कुन लेभलसम्म घटिसकेको छ र अब आउने जेनेरेसनमा यानि कि हामीले अब दिने हाम्रो छोराछोरी, हाम्रो पिँढीलाई के दिँदैछौँ त हामी, त्यो कुरा एकपटक सोच्नुहोस् त। हामीले आजसम्म दुःख गरेर कमाएको पैसा केमा खर्चिँदैछ, केमा जाँदैछ, एकपटक सोच्नुहोस् सबैजनाले। हामीले जति पनि दुःख गरेर यति मेहनत गरेर आजसम्म हामी कमाइरहेका छौँ, 2 पैसा 4 पैसा जोगाएका छौँ, त्यो पैसा आज हामी कहाँ गइरहेको छ? सबै मानिसहरू हस्पिटलतिर भाग्नुको अवस्था किन छ? आजसम्म जीवनभरि दुःख गरेर कमाएको पैसा किन हामीलाई हस्पिटलमा लगेर फाल्नु परेको छ? सोच्नुहोस् एकपटक। त्यो सबै कुराहरू हाम्रो खानपिन र हामीले प्रयोग गरेको ब्रान्डको कारणले गर्दाखेरि आज भइरहेको छ। ह्याप्पिनेस आजको जीवनमा, आजको अवस्थामा मलाई लाग्छ कुनै पनि मानिस त्यस्तो छैन होला जसमा जीवनमा खुसी होस्। खुसी, वास्तविक खुसी मैले एउटा बच्चामा देख्छु, किनभने त्यो बच्चालाई एकचोटि जब चाहिँ उसलाई केही पनि थाहा हुँदैन, ऊ एकदम स्वस्थ हुन्छ, किनभने बच्चामा हरेक कुराहरू ऊ चाहिँ सही तरिकाले हुर्किरहेको हुन्छ र उसलाई यदि कुनै कुराहरू जस्तै बुवा आमासँग उसले चाहिँ केही कुराको डिमान्ड गर्यो र त्यो डिमान्ड चाहिँ हामी पुरा गरिदिन्छौँ र जब उसले त्यो आफूले मागेको कुरा पाउँछ र पाउँदाखेरि त्यो जति खुसी हुन्छ, सोच्नुहोस् एकपटक, तपाईँको छोराछोरीहरूलाई अथवा तपाईँको बच्चा बच्चीलाई तपाईँले एउटा कुनै चिज उनीहरूले मागेको कुरा पुर्याउँदा दिँदाखेरि जब उनीहरू खुसी हुन्छन् नि, उनीहरूको भित्री मनबाट जुन खुसी आउँछ, फिलिङ आउँछ नि, हो त्यो नै वास्तविक खुसी हो। के त्यो हाम्रो जीवनमा अहिले छ? त्यो हामीले त्यो खुसी हामीले पाउन सकेका छौँ? छैनौँ। किनभने हामी हरेक दिन हाम्रो जीवन कसरी चलाउने भन्ने उसमा मात्रै छौँ हामी। हाम्रो कहिले स्वास्थ्यमा खराबी छ, कहिले के कुरामा तनाव छ, कहिले के कुरामा तनाव छ, कहिले हाम्रो जागिरमा, कहिले केमा, कहिले केमा। भनेपछि हाम्रो जीवनमा अहिले खुसियाली भन्ने कुरा छँदै छैन। ड्रिम्स, सपना कहाँ छ हाम्रो सपना? सोच्नुहोस् त। सानोमा हुँदाखेरि मलाई याद छ, स्कुलमा पढाउँदाखेरि मिस म्यामले सोध्नुहुन्छ, what is your aim, what is your dream भनेर सोध्नुहुन्थ्यो। हामीले सबैलाई सोध्नुहुन्थ्यो, सबैले भनेका होला म डक्टर बन्छु, म पाइलट बन्छु, म यो बन्छु, त्यो बन्छु। खै हाम्रो ड्रिम्स? यो सबै कुराहरू कहाँ पुग्यो, कता पुग्यो? हाम्रो जीवनशैली, हाम्रो खानपिन, हाम्रो ब्रान्ड, हरेक कुराले चेन्ज गरेर हाम्रो ड्रिम्स एकातिर, हामी एकातिर। गोल्स कहाँ छ हाम्रो? खै आज टार्गेट कहाँ छ? निशाना लगाइएछ एकतिर, के अरे गोल छ अर्कोतिर।
भनेपछि हाम्रो गोल्स कहाँ छ, हाम्रो ड्रिम्स कहाँ छ, हाम्रो खुसी कहाँ छ, हाम्रो पैसा कहाँ खर्च भइरहेछ, हाम्रो स्वास्थ्य कहाँ छ, यो कुराहरू जान्न आवश्यक छ। एकपटक सोच्नुहोस्। र आज हामीले जति पनि प्रयोग गरिरहेको ब्रान्ड छ, जति पनि हामीले खानपिन गरेका छौँ, त्यसले हाम्रो जीवनशैली अथवा हाम्रो जीवनमा के प्रभाव पारिरहेको छ म तपाईँहरूलाई देखाउन चाहन्छु। ल हेर्नुहोस्, हामीले प्रयोग गरेको ब्रान्डको असर हो यो। सबैमा यति धेरै स्किन प्रब्लम नहोला, तर मलाई लाग्छ कहीँ न कहीँ थोरै मात्रामा भए पनि हाम्रो शरीरमा स्किन प्रब्लम छ अझै पनि। किन त? हामीले प्रयोग गरेको ब्रान्डको कारणले गर्दा। भनेपछि यो हरेक मानिसमा हुने समस्या हो। ग्यास्ट्रिक को छिम छैन होला यो समस्या। सोच्नुहोस् त एकपटक, तपाईँको घरमा तपाईँका आफन्तहरू, आफ्ना दिदीबहिनीहरू, आफ्ना बुवा आमाहरू ग्यास्ट्रिक भएर त्यो चुरनहरू, पाउडरहरू के के खाइराख्नुहुन्छ, खानुहुन्छ। हो, कसको घर छैन, किन छैन, के कारणले गर्दा यो समस्या आइरहेको छ, सोच्नुहोस् न एकपटक। त्यही ब्रान्डकै कारणले गर्दा त हो नि, त्यही प्रोडक्टको कारणले गर्दा त हो नि। हामीले प्रोडक्ट सस्तो भनेछौँ, युज गरेछौँ, तर त्यो के छ त, कस्तो अवस्था छ, त्यसले हाम्रो स्वास्थ्यलाई कतातिर लैजाँदैछ, सोच्नुहोस्। ब्रेस्ट क्यान्सर, लिभर ड्यामेज, ल हेर्नुहोस्, यी समस्याहरू के कारणले भएका हुन् त? पहिलाको मानिसहरूमा त यी मलाई भए जस्तो लाग्दैन। पहिला त यो समस्या थिएन, पहिलाको हावापानी त्यस्तै थियो, स्वच्छ हावापानी, स्वच्छ खाना है। कहिले पनि पहिलाका मानिसहरूले चाउमिन, मोमो, बर्गर, पिज्जा खा जस्तो त मलाई लाग्दैन, कोल्ड ड्रिङ्क्सहरू खा जस्तो लाग्दैन। मान्छेहरू होटेलमा बसेर सेकुवा, पोलेका मासु के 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 खान्छन्, त्यो कुराहरू खा जस्तो लाग्दैन। मस्त घर बस्थे, के अरे सिस्नो पकाउँथे खान्थे, जाउलो पकाउँथे खान्थे, होइन, ढिँडो उमाल्थे खान्थे, मकैको भात भन्ने पनि हुन्थ्यो जस्तो मलाई लाग्थेन पहिला। त्यस कारणले गर्दा मान्छे स्वास्थ्य थिए, मान्छेको आयु कुन लेभलमा थियो, मान्छेले हरेक कुराहरू प्राकृतिक चिज युज गर्थ्यो। ल स्टोमच प्रब्लम, ल हेर्नुहोस्, यो भनेको त अहिले म आफै भोगेको समस्या हो। यो अहिलेको लेडिजमा चाहिँ के छ भने मानिसहरूले चाहिँ नेचुरल प्रोडक्टहरू, नेचुरल खानाहरू खान छोडे, सबै चाहिँ केमिकल रहित खानाहरू खान थाले। चाउमिन, मोमो, पिज्जा, बर्गर, यिनीहरू चिजहरू खान थाल्छन्। खाना खाइसकेपछि के हुन्छ, शरीरमा जति तागत रहनुपर्ने त्यति तागत हुँदैन, जति इम्युनिटी सिस्टम बिल्ड हुनुपर्ने त्यो इम्युनिटी सिस्टम छैन। जसको कारणले गर्दा जब प्रेग्नेन्ट हुन्छन् अनि प्रेग्नेन्ट भइसकेपछि डेलिभरी टाइम आउँछ, डेलिभरी जाँदाखेरि के हुन्छ त, नर्मल डेलिभरी हुनै सक्दैन। त्यसपछि भ्याकुम लाउनुपर्छ, त्यसपछि पनि हुँदैन, लास्टमा अपरेसनै गर्नुपर्छ। अनि अपरेसन गरिसकेपछि के हुन्छ, जति मात्रामा आफ्नो पेटमा रहेको फोहोरो तत्त्वहरू जानुपर्ने हो त्यो जान पाउँदैन। किन जान पाउँदैन त? जहाँबाट नर्मल डेलिभरी हुनुपर्ने हो त्यहाँ राम्रोसँग खुलेको हुँदैन, पेटबाट चिरेको हो त्यहाँ सिलाइदिएको हुन्छ भने जुन फोहोरो चिजहरू बाहिर जानुपर्ने हो त्यो चिजहरू जान नपाएपछि के हुन्छ त, त्यहीँ थुप्रेर बस्छ। जसको कारणले गर्दा के समस्या हुन्छ त भन्दाखेरि डेलिभरी भएको वुमेन, महिला डेलिभरी हुने बित्तिकै उसको पेट हेर्नुपर्छ, 3-4 महिनाको बच्चा अझै पनि त्यो पेटमा छ कि जस्तो फिल हुन्छ। के को कारणले गर्दाखेरि हो त्यो? यही कारणले, हाम्रो खाना पिना, हावा पानी, ब्रान्ड, यिनै कारणले गर्दाखेरि हो। ल हेर्नुहोस्, हार्ट प्रब्लम, हार्ट एट्याक आउँछ नि मान्छेहरूलाई होइन। विश्वमा अझ पनि तपाईँहरूले चाहिँ यदि डाटा गरेर हेर्नुभयो भने के भन्छ अरे, प्रत्येक दिन कयौँ मान्छेहरू हार्ट एट्याकबाट मरेको न्युजहरू चाहिँ हामी प्राप्त गर्न सक्छौँ, डाटाहरू हामीले कलेक्सन गर्न सक्छौँ गुगलमा गएर सर्च गर्नुभयो भने। पाइल्स, यो पनि मलाई लाग्छ प्रत्येक मानिसमा छ जस्तो लाग्छ मलाई चाहिँ। प्रत्येक मानिसमा नभए पनि प्रत्येक घरमा चाहिँ यो समस्या छ पाइल्सको। मानिसहरू बिचरा बस्न सक्दैनन्, टोइलेट गएर बिचरा कुन अवस्था हुन्छ उनीहरूको, सोच्नुहोस् त एकपल्ट। के कारणले हो? त्यही खानपिन हो नि त। अझै पनि मान्छेहरूले बनाउँछ त्यो चटपट बनाएर पिरो हालेर यति पिरो खान्छ मान्छेहरूले, बा त्यो म देखेर अब त्यो मैले के भन्नु, म आफ्नो पढाउने आफ्नै विद्यार्थीहरूले खान्छ, गाली गरौँ मान्दैन, अनि समस्याहरू नआएर के आउँछ त? डायबिटिजलाई हेर्नुहोस् त, अहिलेको मान्छेहरूलाई सुगर, घर बस्छ र सुई घोच्छ आफ्नो पेटमा, त्यो देखेर आफूलाई देखेर कस्तो फिल हुन्छ भने हामी यो अवस्थामा पुग्ने कि नपुग्ने त सोच्नुहोस् त एकपटक। कुन हालतमा मान्छेहरूले चाहिँ डक्टरले लगाउनु पर्ने सुई आफै घोच्नुपर्छ। लङ्स हेर्नुहोस्, हामी सानो बच्चा हुँदाखेरि कस्तो हुन्छ र हामी पछि बुढेसकालमा पुग्दाखेरि कुन अवस्थामा पुगिसकेको हुन्छ हाम्रो लङ्स हेर्नु। के कारणले गर्दा? यही खानपिन त हो नि, यही ब्रान्डले त हो नि, हामीले प्रयोग गर्ने प्रोडक्टको कारणले गर्दा त हो यो सबै हुने कुरा। अझै मैले कस्तो पनि देख्छु भने सानो बच्चा छ, 12-15 वर्षको बच्चा छ, पुरा बाटोमा चाहिँ चुरोट हातमा लिन्छ, त्यहाँबाट फु फु गर्दै हिँड्छ, पुरा उसको सान यस्तो खतरा सान देखाउँछ है। उसलाई थाहा छैन भित्र उसको चाहिँ फोक्सो ड्यामेज भइरहेछ र भोलि बिहान त ऊ हस्पिटलमा गएर सुत्ने हो, उसको आयु घटिरहेछ, ऊ मर्नेवाला अवस्थामा पुग्नेवाला छ। त्यो छैन, उसले आज सान देखाएर पुरा हातमा चुरोट लिएर फुक्दै हिँड्दै गर्छ। सोच्नुहोस् एकपटक, मेन्सुरेसन यो समस्या एकचोटि हेर्नुहोस् त, प्रत्येक लेडिजमा छ। अहिलेसम्म मैले त्यस्तो लेडिज भेटेको छैन जसलाई मेन्सुरेसन प्रब्लम होस्। तपाईँहरूले भेट्नु भएको छ भेट्नु भएको छैन मलाई थाहा छैन, तर मैले भेटेको छैन। जब मेन्सुरेसन पिरियड हुन्छ, पहिलाको लेडिजहरूमा चाहिँ सायद मलाई थाहा लाग्छ, पहिलाको जति हाम्रो आमा बुवा हजुरआमाहरू हुनुहुन्थ्यो पहिला, हजुरआमाहरू, उहाँहरूको पालामा मलाई यस्तो भयो जस्तो फिल लाग्दैन। तर अहिलेको लेडिजमा सबै यही प्रब्लम हुन्छ। उहाँहरूको पोज हेर्नु त, सुत्ने पोज, पेट दुखेर कोही यता फर्केछ, कोही उता फर्केछ, कोही मिचेछ, के गरेछ है, यस्तो समस्या छ। यो सबै के कारणले हो त? हाम्रै ब्रान्डको कारणले गर्दा, हाम्रै खानपिनको कारणले गर्दा। किडनी ड्यामेज भएकै छ। ल हेर्नुहोस्, स्ट्रेस मेन प्रब्लम त यही नै छ अझै, स्ट्रेस, तनावपूर्ण जिन्दगी पुरै मान्छेको। सोच्नुहोस् त तपाईँले आज मात्रै सोच्नुहोस्, बिहानदेखि बिहान उठेदेखि अहिलेसम्ममा सोच्नुहोस् त तपाईँ कति पटक चाहिँ तपाईँको दिमाग एकचोटि ह्याङ भयो होला। सायदै कम हुनुहुन्छ होला जसको दिमाग के अरे तनावपूर्ण नभएको होस् अथवा स्ट्रेस फिल नभएको होस्। हरेक यहाँ जति पनि उपस्थित हुनुहुन्छ, जहाँसम्म लाग्छ कोही न कोही अलिकति हुनुहुन्छ यसमा चाहिँ। जति पनि मानिसहरू हुनुहुन्छ प्रत्येक दिन तनावपूर्ण हुनुहुन्छ, इभन म आफै फिल गर्छु। भनेपछि यी सबै समस्याहरू के कारणले गर्दा भएका हुन् त भन्दाखेरि हाम्रै ब्रान्डको कारणले गर्दा, हाम्रै खानपिनको कारणले गर्दा। सो भने अब यसको सल्युसन के त? ल यी समस्याहरू त आए, समस्याहरूबाट बच्ने के त भन्दाखेरि change your daily use brand. तपाईँको ब्रान्ड चेन्ज गर्नुहोस्। अब डाक्टर लिम सियोजिनले बनाइदिनु भएको छ, सबै स्वास्थ्यवर्धक प्रोडक्टहरू छन्, टनाटन प्रयोग गर्नुहोस्, त्यसपछि तपाईँको हरेक समस्याहरू समाधान। जस्तै कसरी चेन्ज गर्ने त? हामीले प्रयोग गरिरहेको साबुन यही नै हो नि, यही साबुनले गर्दाखेरि हाम्रो स्किनमा ऱ्यासेसहरू आएको हो नि त, हो। यही साबुन लगाएर तपाईँले 5 मिनट तपाईँको साबुन राख्नुहोस् त हातमा, त्यसपछि त्यहाँ धोएपछि त्यहाँ चिलाउन सुरु गर्छ, कनाउन सुरु, त्यहाँबाट घाउ खटेर आउन सुरु हुन्छ, त्यहाँबाट त्यसलाई उपचार गर्नु भएन भने त्यसले चाहिँ उस्तै पऱ्यो क्यान्सरसम्म लैजान्छ। भने अब यसलाई चेन्ज गर्नुहोस् केमा त? गानोजी साबुनमा, डिएक्सनको गानोजी साबुनमा चेन्ज गर्नुहोस्। हो, यो ब्रान्ड चेन्ज गर्ने तरिका। यसरी अब पहिला हामीले युज गरेको जति पनि केमिकल रहित ब्रान्डहरू छन् त्यसलाई चेन्ज गरेर अब चाहिँ नेचुरल ब्रान्डतिर जाउँ हामी, जुन हामीलाई डाक्टर लिम सियोजिनले बनाएर दिनुभएको छ। र अब मैले यो गानोजी सोप तपाईँले प्रयोग गर्नुहोस् भनिरहँदाखेरि किन प्रयोग गर्ने त, के छ यसमा त्यस्तो भन्दा हामीसँग गानोजी सोपमा यो छ, ल हेर्नुहोस्, शुद्ध गानोडर्मा। सबसे पहिला मेन कुरा त रातो च्याउको धुलो, ताडीको तेल, vitamin C, vitamin E, antioxidant, प्राकृतिक जडीबुटीको सम्मिश्रणबाट तयार गरिन्छ यो साबुन चाहिँ। भने यति नेचुरल साबुन छ यो। अब यसबाट हुन्छ के त? विभिन्न प्रकारका दाँत, डन्डीफोर, चिलाउने लिटो, घाउ खटिरा, एलर्जी, घमाउरो, अनुहारको पोतो, छाला कालो हुने दुबीको समस्या लगायत छालाको अन्य धेरै प्रकारका रोगहरू निको पार्नुको साथै चम्किलो, कोमलो, नरम, मुलायम र कलिलो छाला बनाउने काम चाहिँ केले गर्छ त? यो साबुनले गर्छ। जुन हामीले पहिला प्रयोग गरेको साबुनले चाहिँ हामीलाई चाहिँ चिलाउने ऱ्यासेस यताउतिहरू होइन समस्याहरू ल्याउँथ्यो भने यसले चाहिँ नेचुरलतिर लग्यो, हामीलाई प्राकृतिकतिर लग्यो, हामीलाई प्राकृतिक बनाउने काम गर्छ यसले। मैले अघि भने नि, तपाईँले प्रयोग गर्ने साबुन 5 मिनट राखेर पखाल्नुहोस् त, त्यसपछि युज हेर्नुहोस् त तपाईँको हातमा चिलाउन सुरु हुन्छ कि हुँदैन, तपाईँको हातमा खटिरा आउँछ कि आउँदैन। भने यो साबुन शरीरमा तपाईँले 10 देखि 15 मिनटसम्म नपखाली राख्दा अझै बढी फाइदा लिन सकिन्छ। ल हेर्नुहोस्, हाम्रो पहिलाको ब्रान्डले युज गर्दाखेरि 5 मिनट राख्दा पनि हाम्रो समस्या ल्याउन सक्छ भने यो 10 देखि 15 मिनटसम्म हामी राख्दा जति बढी राखिन्छ त्यति बढी हामीले फाइदा पाउन सकिन्छ।
भने यो ब्रान्ड किन चेन्ज नगर्ने ल भन्नुहोस्। नेक्स्ट, टुथपेस्ट। यो हाम्रो डेली लाइफमा युज हुने ब्रान्ड हुन्। मैले धेरै ठुला कुरा गरेको छैन यसमा चाहिँ। मैले तपाईँलाई धेरै ठुल्ठुला डिएक्सनका ठुल्ठुला प्रोडक्टहरू लिएर आएको छैन। मैले यसमा सानसाना जुन चाहिँ हाम्रो डेली लाइफमा जहिले पनि प्रयोग भइराख्ने कन्टिन्युसली त्यो प्रोडक्टहरू लिएर आएको छु। ल हेर्नुहोस्, टुथपेस्ट हामीले प्रयोग गर्ने टुथपेस्ट हो नि त यो। खै त हामीले सानैदेखि अहिलेसम्म आमा बुवाले सिकाएदेखि अहिलेसम्म हामी यसैले त माझिरहेको छौँ दाँत। खै त हाम्रो दाँतको समस्या हटेको छैन, मुखको समस्या गएको छैन, यसको काम त त्यही नै हो नि। तर खै त हामी अझै पनि समस्यामै छौँ। हामी डेन्टिस्ट कहाँ जानै परेछ, हस्पिटल धाउनै परेछ, दाँत दुख्यो, किरा खायो, दाँत किराले खायो, गएर दाँत उखल्यो, नक्कली दाँत हाल्यो, कति समस्या, पैसा खर्च। हेर्नुहोस् त, हामीले सस्तो प्रोडक्ट भनिन्छ नि, डिएक्सनको प्रोडक्टलाई महँगो भनिन्छ। ल हेर्नुहोस्, सस्तो प्रोडक्टले के गर्छ त, पेट दुखाउँछ यसरी। अब यसलाई चेन्ज गर्नुहोस् गानोजी पेस्टमा। अब यसको समय तपाईँलाई मैले यो प्रयोग गर्नुहोस् अथवा यो पेस्टलाई चाहिँ युज गर्नुहोस् भन्दाखेरि यसको फाइदा के त? ल हेर्नुहोस्, पहिला त गानोडर्मा, फुड जेल र मेन्थलको मिश्रणबाट तयार गरिन्छ यो। कुनै केमिकल मिश्रणै छैन यसमा, हेर्नुहोस् न, पुरै टोटल्ली गानोडर्मा, फुड जेल र मेन्थल यति मिसाएर चाहिँ तपाईँको चाहिँ के बनेछ, पेस्ट बनेको छ। र यो पेस्टलाई मैले के भन्छु भन्दाखेरि एज अ फर्स्ट एडको रूपमा पनि लिन चाहन्छु, किनभने यसले घरमा फर्स्ट एडको सट्टा यो राखियो भने पनि पुरै काम यसले गरिदिन्छ। हरेक चिजमा के केमा काम गर्छ ल हेर्नुहोस्, काटेको, पोलेको, रुगा, टाउको दुखेमा, घाँटीमा टन्सिल भएमा, दम, खोकी, बच्चालाई चिसो भएमा त्यो दल देबार सन्चो हुन्छ होइन। ब्युटी पार्लरमा ब्युटी पार्लरहरूले चाहिँ एज अ फेसियलको रूपमा युज गरिदिन्छन् पेस्टलाई। कहिले सुन्नु भएको छ टुथपेस्ट लगेर चाहिँ के भन्छ ब्युटी पार्लरमा गएर फेसियल गरेको भन्ने कुरा सुन्नु भएको छ कहिले? तर डिएक्सन प्रोडक्टको भिडियो नै छ, तपाईँले हेर्न सक्नुहुन्छ। मजाले सोपले चाहिँ धुने पुरा राउन्डेड वेमा चाहिँ, अनि 10-15 मिनट राखिसकेपछि पखाल्ने, पखालिसकेपछि ट्याक्क थोरै टुथपेस्ट लिएर चाहिँ मस्त गरेर गालामा मस्त लाउनु भयो भने यसले के गर्छ, शीतल प्रदान गर्छ, तपाईँको फेस चम्किलो बनाउने काम गर्छ। ल हेर्नुहोस्, चाया, डन्डीफोर र अन्य खटिरा निको हुनुको साथै मुखमा फोहोरो, सुन्दर, चम्किलो र गोरो प्राकृतिक सुन्दरता देखाउँछ यसले यो प्रयोग गर्दैमा। ल हेर्नुहोस्, खुट्टाको कुर्कुचा फुटेमा, धेरै जसो मान्छेहरूको चाहिँ धुलोमा हिँड्यो भने चाहिँ कुर्कुचा फुट्ने काम गर्छ, त्यसमा लगाइदिनु भयो भने पनि यसले निको पार्छ। काखी गनाउने मान्छे हुन्छ नि होइन, कहिले कसो त बस्न पनि सकिँदैन हो, त्यस्तो मानिसहरूको उसमा चाहिँ के गर्नु त, यदि तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ यदि यो प्रयोग गर्न सुझाव दिनुभयो भने उहाँले प्रयोग गर्नु यो समस्याबाट हट्न सक्नुहुन्छ। जिउ गनाउने, पेटमा ग्यास भएमा, जस्तै ग्यास्ट्रिकको समस्या अघि मैले देखाएँ नि, हो पेस्ट घोलेर खुवाइदिनु न, थोरै पेस्ट हाल्नुहोस्, थोरै पानीमा सट्टै पेस्ट घोल्नुहोस्, सर्ट खाइदिनुहोस्, तपाईँको विदिन 2-3 मिनटमा चाहिँ तपाईँको चाहिँ ग्यास्ट्रिक हटेर जान्छ। पेट दुखेमा, झाडा पाखला लाखाइमा ल हेर्नुहोस्, लामखुट्टेले, बारुलाले, कमिलाले, झुसिल किराले टोकेमा यो पेस्ट हामी मजाले लगाउन सक्छौँ। ल हेर्नुहोस्, अब पेस्ट हो, टुथपेस्ट हो। टुथपेस्ट भनिसकेपछि दाँत र मुख सम्बन्धित सम्पूर्ण समस्याहरूले निराकरण गर्ने नै भयो, त्यो बाहेक अरू काम पनि यसले चाहिँ गर्ने। र यसको एउटा चाहिँ मैले एउटा बुकमा पढेको थिएँ, यदि कोही मानिसहरूले चाहिँ बिख खानुहुन्छ भने, मर्नको लागि बिख खानुहुन्छ भने र उहाँहरूलाई एज अ फर्स्ट एडको रूपमा काम गराउनु छ भने थोरै टुथपेस्ट लगेर अलिकति टुथपेस्ट निकालेर पानीमा घोलेर सट्ट खुवाइदिनु भयो भने उहाँहरूले चाहिँ तुरुन्त भोमिट गर्नुहुन्छ, जसको कारणले गर्दा विष चाहिँ बाहिर निस्किन्छ र उहाँहरूलाई हस्पिटलसम्म लैजान सक्ने टाइम पिरियड चाहिँ उसले दिने काम गर्छ। त्यस कारणले गर्दा यस्तो महत्त्वपूर्ण काम समेत हाम्रो गानोजी टुथपेस्टले गर्छ। भने यो ब्रान्ड चेन्ज गर्ने कि नगर्ने सोच्नुहोस् एकपटक। यति धेरै फाइदा तपाईँले लिन चाहनुहुन्छ या त्यही 5 मिनट 10 मिनट लाएर अथवा चाहिँ तपाईँले दिन के भन्छ जीवनभरि घोटे पनि तपाईँको समस्या निराकरण नहुने पेस्ट युज गर्न चाहनुहुन्छ? तपाईँले सोच्ने कुरा आफूले सोच्नुहोस्, त्यो अनुसार ब्रान्ड चेन्ज गर्ने या नगर्ने भन्ने कुरा। त्यसै गरी स्याम्पू हेर्नुहोस्, यो पनि हामी डेली लाइफमा प्रयोग गर्छौँ, हामीले प्रयोग गरिरहेका स्याम्पू यही नै हुन्। र अब यसलाई चाहिँ चेन्ज गरेर हामी चाहिँ गानोजी स्याम्पूमा जाउँ। अब यो स्याम्पू युज गर्नुहोस् भनिरहँदाखेरि यसका फाइदा के त? ल हेर्नुहोस्, शुद्ध गानोडर्मा, भिटामिन B5, टाडीको तेल र पिएच ब्यालेन्सको सम्मिश्रणबाट चाहिँ यो स्याम्पू बनाइन्छ। यसमा पनि टोटल्ली नेचुरल, कुनै केमिकल मिश्रित छँदै छैन, हामी टोटल्ली नेचुरल।
कपालभित्रको चाया, पोतो, फोहोर मैला, जुम्रा हटाउने, कपाल सम्बन्धी सम्पूर्ण समस्या को समाधान गर्नुको साथै कपाल राम्रो, स्वास्थ्य, नरम, सुन्दर र प्राकृतिक चम्किलो गराउँछ। हेर्नुहोस्, तर मान्छेहरूले चाहिँ के गर्छ भने स्याम्पू प्रयोग गर्दा मैले देखेको अथवा चाहिँ गरेको भए कस्तो गर्छन् भने नुहाउने बेलामा जानुहुन्छ अनि त्यो नुहाउनुहुन्छ, लास्टमा चाहिँ स्याम्पू लाउने बेला स्याम्पू यसो हातमा लिनुहुन्छ, लाउनुहुन्छ, एक मिनट पनि उहाँहरूले त्यो स्याम्पू राख्नुहुन्न टाउकोमा अनि पखालिदिनुहुन्छ। अनि त्यसपछि त्यसको रिजल्ट कसरी आउँछ? जुन गानोडर्मा राखेको छ त्यो गानोडर्माको तत्त्व, पोषक तत्त्वहरू उनीहरूको बालमा कसरी जान्छ, कपालमा कसरी जान्छ जब उसलाई हामी रहन दिँदैनौँ भने हो। त्यस कारणले गर्दाखेरि हामीले के भन्छ भन्दा यो स्याम्पू नुहाउनुभन्दा पहिला कपालमा 20 देखि 25 मिनटसम्म भिजाएर राख्दा गानोडर्मामा भएको पोषक तत्त्वहरू रौँको जराभित्र गएर कपाल र टाउको सम्बन्धी धेरै समस्या समाधान गर्छ। ल हेर्नुहोस्, तपाईँ नुहाउनभन्दा अगाडि, अब म नुहाउने हो है भन्दाभन्दा अगाडि तपाईँले थोरै गानोजी के अरे स्याम्पू लिनुहोस्, गानोजी स्याम्पू, र त्यसले चाहिँ मसाज गर्नुहोस्। यदि तपाईँहरूको टाउकोमा चायाहरू छ भने थोरै टुथपेस्ट अझै मिलाइदिनुहोस्। त्यो मिलाएर यदि तपाईँले चाहिँ टाउकोमा लगाएर 20 देखि 25 मिनट राख्नुहोस्, त्यसपछि गएर नुहाउनुहोस्। त्यसपछि हेर्नुहोस् त तपाईँको बाल कस्तो हुन्छ, नेचुरल बाल कस्तो हो त्यसपछि देखिन्छ। भनेपछि यो फाइदा लिन चाहने कि नचाहने त? यो फाइदा कति बेला पाइन्छ त? जब तपाईँले ब्रान्ड चेन्ज गर्नुहुन्छ। ब्रान्ड चेन्ज नगरिकन यो फाइदा लिन सकिँदैन। त्यस कारणले गर्दा ब्रान्ड चेन्ज गर्नुहोस्। नेक्स्ट, कफी हामी डेली लाइफमा प्रयोग गर्छौँ होइन, चिया कफी हामीले प्रयोग गरेर आएका कफी यिनै हुन् जसले आजसम्म हामीलाई कुनै फाइदा गरेका छैन। अब चाहिँ यसमा चेन्ज गर्नुहोस्। डिएक्सनका धेरै भेराइटीका कफीहरू छन्, जसमध्ये पनि अझै विशेष कफी लाग्छ मलाई यो चाहिँ लिन्जी ब्ल्याक कफी 2 in 1, किनभने यो चाहिँ सबैजनालाई चाहिँ प्रयोग हुन्छ, जसले पनि प्रयोग गर्न मिल्छ। त्यस कारणले गर्दा ल हेर्नुहोस् यसको फाइदा के त। ल हेर्नुहोस्, शुद्ध गानोडर्माको धुलो, न्यून क्याफिन भएको शुद्ध ब्राजिलियन कफीको धुलोबाट को सम्मिश्रणबाट चाहिँ यो तयार गरिन्छ। अब एकदम न्यून क्याफिन हुन्छ यसमा चाहिँ। न्यून क्याफिन भनेको कति? 0.06% हो क्या। उसमा हेर्ने भने प्याकेटमा हेर्ने भने देखाउँछु, 0.06% क्याफिन जुन चाहिँ हाम्रो शरीरको लागि आवश्यक छ त्यति मात्रा मात्रै क्याफिन राखेको हुन्छ, त्यो बाहेक बढी चाहिँ त्यसमा हुँदैन। अर्को यसमा calcium, iron, vitamin, minerals, phosphorus, calcium, vitamin C र प्रोटिन तत्त्वहरू भएको हुनाले शरीरलाई शक्ति दिनुका साथै गर्भवती महिला र पेटमा रहेको बच्चालाई समेत धेरै फाइदा गर्दछ। पेटमा बच्चा भएको गर्भवती भएको महिलाले त कफी खान हुन्न भन्छन् नि, हेर्नुहोस् त, यदि यो कफी खायो भने कति फाइदा गर्दो रहेछ महिलालाई, गर्भवती महिलालाई मात्र होइन कि बच्चालाई, पेटमा भएको बच्चालाई समेत यसले चाहिँ फाइदा गर्दो रहेछ। ल हेर्नुहोस्, यो कफी थकाइ मेटाउन, दिमागलाई चुस्त राख्न, भोक जगाउन, निन्द्रा लगाउन, त्यसपछि शीतलता प्रदान गर्न र पेटको कब्जियत हटाउन काम गर्दछ यो कफी। यदि तपाईँले यो कफी प्रयोग गर्नुभयो भने यी कुराहरू चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यसमा न्यून मात्रामा क्याफिन हुने हुँदा दमको रोगीले खान मिल्यो, ग्यास्ट्रिक भएकोले प्रयोग गर्न मिल्यो, एसिडिटी हटाउन मिल्यो कफी खाएर चाहिँ होइन, अल्सर भएको मान्छेले यसलाई रेगुलर प्रयोग गर्न मिल्यो, उच्च रक्तचाप, सुगर, मधुमेह लगायत अन्य जटिल किसिमका रोग भएका बिरामीहरूलाई पनि धेरै फाइदा गर्छ। ल हेर्नुहोस्, यसमा किनभने गानोडर्मा छ क्या, सबसे मेन कुरा त शुद्ध गानोडर्मा छ। गानोडर्माले सबै शरीरमा भएका जति पनि हाम्रा टिस्यु कल्चर के अरे हाम्रो सेल्सहरू छन् त्यो सेल्सलाई मेन्टेन गर्ने काम गर्छ, सेल्सलाई निर्माण गर्ने काम गर्दछ, सेल्सलाई के भन्छ अरे इम्युनिटी सिस्टम, बडीमा चाहिँ इम्युनिटी सिस्टम इन्क्रिज गर्ने काम गर्छ। यो सबै कुराहरू गर्ने भएको कारणले गर्दा यो कफीमा पनि शुद्ध गानोडर्मा र न्यून मात्रामा मात्रै क्याफिन, जुन चाहिँ कफी हो भन्नको लागि मात्रै जनाउनको लागि युज गरिएको क्याफिन भएको कारणले गर्दाखेरि यो चाहिँ सबै प्रकारको जति पनि रोगी अथवा चाहिँ बच्चा बिरामी जो जो हुनुहुन्छ सबैले चाहिँ प्रयोग गर्न मिल्छ। भने हाम्रो पहिलाको कफी केमिकल रहित कफी र जुन चाहिँ केमिकल फर्मुलाबाट बनाइएको हुन्छ या यो नेचुरल्ली गानोडर्मा र क्याफिन यानि कि कफी शुद्ध, त्यो पनि ब्राजिलियन कफी युज गरेर बनेको कफी प्रयोग गर्न तयार। सोच्नुहोस् अब ब्रान्ड चेन्ज गर्ने कि नगर्ने त। त्यसै गरी न्युट्रियस ड्रिङ्क भन्छ, यो चाहिँ हामी विशेष गरी बच्चाको लागि हामीले खुवाइरहेको हर्लिक्स मात्र मैले भन्न चाहिनँ, यो बाहेक अरू थुप्रै ब्रान्डहरू पनि छन् जसले चाहिँ बच्चाको लागि चाहिँ न्युट्रियन्ट्स भन्दै चाहिँ आमाहरूले चाहिँ दुधमा घोलेर खुवाएको अवस्था चाहिँ छ भने अब यसलाई चाहिँ हामी चेन्ज गरेर हामी चाहिँ कोकोजी खुवाउँछौँ। अब यो बच्चालाई मात्र भन्दिनँ मैले, यो चाहिँ हरेक उमेरका मानिसहरूले चाहिँ प्रयोग गर्न मिल्छ र यसबाट फाइदाको यसको लाभ लिन मिल्छ मजाले। र यो प्रयोग गर्नुहोस् भनिरहँदाखेरि यसको फाइदा के त? शुद्ध गानोडर्माको माइसिलियम, उच्च स्तरीय कोको र chocolate powder, sugar, milk powder र भ्यानिलिनको सम्मिश्रणबाट चाहिँ यो कोकोजी निर्माण गरिन्छ, बनाइन्छ। यो चाहिँ यसमा पनि टोटल्ली तपाईँको के छ त पुरै नेचुरल रहित प्रोडक्ट। यसबाट गानोडर्माको जिएलबाट प्राप्त हुने फाइदा लिन सकिन्छ। ल हेर्नुहोस्, अब आरजी र जिएल भनेको चाहिँ हाम्रो डिएक्सन कम्पनीको मेन प्रोडक्ट हो। हामी त्यो प्रोडक्ट खान नसके तापनि यदि हामी चाहिँ कोकोजी रेगुलर प्रयोग गर्छौँ भने जुन जिएलबाट हामीले प्राप्त गर्न सकिने फाइदाहरू छन् त्यो हामी यसबाट पनि प्राप्त गर्न सकिन्छ। शरीरमा फुर्ती र ताजपन ल्याउने र एक प्रकारको पौष्टिक पेय पदार्थ हो यो चाहिँ। हामीले तातो पानीमा अथवा दुधमा अथवा केमा चाहन्छौँ त्यसमा घोलेर खायौँ भने चाहिँ हाम्रो शरीरमा स्फूर्ति र ताजगीपन चाहिँ यसले ल्याउने काम गर्छ। यो विशेष गरी बच्चाहरूलाई पोषण तत्त्व परिपूर्ति गरेर दिमागी सम्झने शक्ति साथै शरीरको शक्ति बढाउने काम गर्छ। अझ विशेष गरी बच्चाहरूको लागि चाहिँ जुन चाहिँ अब भर्खरै केही कुरा सिक्ने भन्ने कुरा चाहिँ जुन खाली दिमाग हुन्छ त्यसमा चाहिँ राम्रा कुराहरू सिक्नको लागि, सम्झनको लागि तयार भइरहेका हुन्छन्, उनीहरूको लागि यदि हामीले चाहिँ यो खुवाइयो भने यसले चाहिँ हाम्रो दिमागी तत्त्व, दिमागलाई चाहिँ बढाउने काम गर्छ, शरीर बलियो शक्तिशाली बनाउने काम पनि गर्छ। भने हामी चाहिँ अन्य केमिकल वा फर्मुलाबाट बनेका ब्रान्डहरूलाई चेन्ज गरेर यसमा चेन्ज गरौँ भन्न चाहन्छु मैले चाहिँ। र यो चाहिँ क्लिन्जिङ जेल र अथवा बडी लोसन भनिन्छ। हामी चाहिँ हाम्रो चाहिँ स्किन केयरको लागि चाहिँ हामी युज गर्छौँ। यो चाहिँ हामीले प्रयोग गरिरहेका पहिलाको ब्रान्ड र अहिले हामी चाहिँ चेन्ज गरेको ब्रान्ड भनेको यो एलोभेराबाट। यो पनि डाक्टर लिमस्योजिनले रिसर्च गरेर मात्रै गर्नुभएको छ। 400 प्रजातिका एलोभेराबाट यो चाहिँ उच्च स्तरीय एलोभेरा हो भनेर त्यसबाट चाहिँ बढी मात्रामा पोषक तत्त्वहरू हामीले प्राप्त गर्न सकिन्छ हाम्रो शरीरको लागि, हाम्रो छालाको लागि, हाम्रो स्किनको लागि भनेर चाहिँ बनाउनु भएको यो रिसर्च गरेर निकालिएको प्रोडक्ट हो। त्यसै हच्चतालमा चाहिँ एलोभेराको राम्रो हुन्छ भनेर निकालिएको प्रोडक्ट चाहिँ होइन यो। ल हेर्नुहोस्, 400 प्रकारका एलोभेराहरू मध्येबाट सबैभन्दा बढी मात्रामा पोषण तत्त्व भएको उच्च कोटिको एलोभेराबाट विशेष आधुनिक तरिकाबाट तयार गरिएको प्रोडक्ट हो यो। अनुहारमा भएका विभिन्न प्रकारका दाग, कालो टाटो, त्यसपछि चाया, डन्डीफोर र दाज आदि छाला सम्बन्धी रोगहरू हटाई छालालाई नरम, रसिलो, कलिलो, चम्किलो र मुलायम गराउने काम गर्दछ। ल हेर्नुहोस् यो प्रोडक्टहरू हामीले एलोभेरा, घरको एलोभेरा युज गर्छौँ नि, हो त्यो एलोभेरा पनि फरक फरक प्रजातिका छन्। त्यो 400 प्रजातिका रहेछन्। अहिले आएर मलाई थाहा भयो बल्ल, तपाईँहरूलाई पनि अहिले आएर थाहा भयो 400 प्रजातिका छन् भन्ने कुरा। यिनीहरूमध्ये पनि सबसे उच्च कोटिको उच्च स्तरीय जुन एलोभेरा छ रिसर्च गरेर निकाल्नु भएको छ। किनभने हाम्रो डाक्टर लिम सियोजिन त साइन्टिस्ट हो नि त, उहाँले गानोडर्मालाई 10 वर्ष लगाएर रिसर्च गरेर गानोडर्मा उत्पादन गर्नुभयो, जुन संसारको कहीँ पनि उत्पादन हुँदैन, जुन डिएक्सनमा उत्पादन हुन्छ। भने एलोभेरामा पनि यसरी 400 प्रजातिका एलोभेराहरू खोजेर यिनीहरूमध्ये उच्च स्तरको कुन हो त भनेर पत्ता लगाएर जसले मानिसको स्किनलाई, विभिन्न प्रकारका स्किन छन्, फेरि कसैको ओइली स्किन छन्, कसैको चाहिँ तपाईँको सुक्खा खालको स्किन छन् होइन, कसैको चाहिँ कस्तो खालको स्किनहरू, विभिन्न प्रकारका स्किनहरू हुन्छन् र त्यो स्किनहरूलाई सबैलाई सुइटेबल हुने गरी, सबैलाई लाभ मिल्ने गरी कुन चाहिँले दिन्छ त भन्दाखेरि यो एलोभेराले चाहिँ दिन्छ भनेर विशेष प्रकारको चाहिँ एलोभेरा चाहिँ उहाँले रिसर्च गरेर पत्ता लगाएर त्यसबाट बनाइएको प्रोडक्टहरू उनीहरू क्लिन्जिङ जेल, एक्वा जेल होइन, बडी लोसन लगायत विभिन्न प्रोडक्टहरू चाहिँ यसबाट बनेको अवस्था छ। यसलाई चाहिँ हामी प्रयोग गऱ्यौँ भने हाम्रो शरीरमा चाहिँ के हुनसक्छ, हामीले फाइदा लिन सकिन्छ। ओके, त्यसै गरी आरजिजिएल छ। यो भनेको हाम्रो मास्टर प्रोडक्ट। यहाँ मास्टर प्रोडक्ट चाहिँ हाम्रो तिनवटा छन् डिएक्सन कम्पनी अनुसार, जस्तै आरजिजिएल, स्पाइरुलिना होइन, यिनीहरू भनेको चाहिँ कम्पनीले चाहिँ एकदम हाइली जसले चाहिँ हाम्रो चाहिँ शरीरलाई चाहिँ टोटल्ली चेन्ज गर्ने काम गर्छ होइन, टोटल्ली हाम्रो चाहिँ बोडीहरूलाई चाहिँ पुरै टोटली चाहिँ टक्सिनहरू फालेर हाम्रो बोडी इम्ब्यालेन्स भएको छ ब्यालेन्समा ल्याएर र हामीलाई चाहिँ हेल्दी बनाउने कामहरू चाहिँ विशेष गरी यिनीहरूबाट गर्छन्। तर हामी चाहिँ डेली लाइफमा युज गर्ने प्रोडक्टहरूको माध्यमबाट पनि हामीले यी कुराहरू पाउन सकिन्छ। त्यसै गरी यो मोरेन्जी जुन चाहिँ हाम्रो विशेष गरी मैले चाहिँ हाम्रो मिस म्यामहरूलाई चाहिँ, हाम्रो चेलीबेटीहरूलाई, हाम्रो दिदी आमाहरूलाई चाहिँ यो चाहिँ के हो त विशेष गरी अमृत फल भन्न चाहन्छु। मैले चाहिँ अघि मैले देखाएको थिएँ मेन्स्ट्रुएसनको प्रब्लम, यदि त्यो समाधान गर्न छ भने, चाहनुहुन्छ भने यसलाई चाहिँ रेगुलर प्रयोग गर्नुभयो भने त्यो समाधान चाहिँ मजाले हट्न सक्छ। त्यसै गरी माइक्रोभिजी, यो पनि हाम्रो चाहिँ डिएक्सन प्रोडक्टको एउटा राम्रो प्रोडक्ट हो जसबाट हामीले धेरै फाइदा लिन सकिन्छ। र यिनीहरू लगायत विभिन्न थुप्रै प्रोडक्टहरू चाहिँ डाक्टर लिम सियोजिनले चाहिँ उत्पादन गर्नुभएको छ होइन, रिसर्चको माध्यमबाट गर्नुभएको छ, जुन चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। ओके, यहाँ एउटा छ, if we change our brand then what will get, एउटा क्वेसन आउन सक्छ। ल, अहिलेसम्म मैले तपाईँहरूलाई प्रोडक्टको बारेमा यो त्यो भने अब चाहिँ मैले ल ब्रान्ड चेन्ज गर्ने भए मैले यसबाट चाहिँ के पाउँछु त भन्दाखेरि ल हेर्नुहोस्, सबसे पहिला त हामीले हेल्थ, मैले भनिसकेँ के के कुराहरू हामी चाहिँ नर्मल प्रोडक्ट मात्रै युज गर्दाखेरि के के कुरा पाउन सक्छौँ भन्ने कुरा चाहिँ यहाँ मैले देखाएँ थोरै। यहाँ चाहिँ मलाई थोरै डिस्टर्ब गरेँ स्क्रिनमा चाहिँ यसले, यसलाई चाहिँ मैले तल, ओके। ल, सबसे पहिला त यदि हामीले ब्रान्ड चेन्ज गऱ्यौँ भने हामी स्वास्थ्य बन्न सक्छौँ हो। अहिलेसम्म हामी चाहिँ जुन ब्रान्ड प्रयोग गरिरहेका थियौँ, जुन प्रोडक्ट हामीले युज गरिरहेका थियौँ, त्यो प्रोडक्टहरू चाहिँ हामीले पाउन सक्दैनौँ, त्यसबाट हामी हेल्दी बन्न सक्दैनौँ है। तर यदि हामीले यी ब्रान्डहरू प्रयोग गऱ्यौँ भने हामीले के गर्न सकिन्छ त, हामी हेल्दी बन्न सक्छौँ, हामीले हेल्थ प्राप्त गर्न सक्छौँ, पहिलो कुरा। दोस्रो, यदि हामीले चाहिँ ब्रान्ड चेन्ज गऱ्यौँ भने हामी वेल्दी बन्न सक्छौँ। ल हेर्नुहोस्, यी प्रोडक्टबाट हामी पैसा कमाउन सकिन्छ, हामी इन्कम गर्न सकिन्छ, जुन इन्कम गर्नको लागि आज हामी जब गरिरहेका छौँ है, अरूको अन्डरमा बसिरहेका छौँ, रात दिन भागदौड भएको छ, अरूको गाली खानु परेको छ, अरू तनाव सहनु परेको छ, हो त्यही पैसाको लागि हो भने त्यो पैसा पनि त हामीले ब्रान्ड चेन्ज गर्दैमा प्राप्त गर्न सक्छौँ नि त। र ह्याप्पिनेस, मैले अघि नै भनिसकेँ, खुसी भनेको त्यो खुसी हो जुन वास्तविक भित्रबाट आउँछ, देखावटी बाहिर हाँसेर खुसी होइन कि भित्री मनदेखि जुन खुसी आउँछ त्यो नै वास्तविक खुसी हो। त्यो खुसी हामी यही ब्रान्ड चेन्ज गरिसकेपछि मात्र प्राप्त गर्न सक्छौँ। जुन हामीले हेल्थ वेल्थ दुइटै प्राप्त गर्न सक्यौँ भने खुसी त अटोमेटिकली आउँछ, नआउने कुरै हुँदैन। र त्यसै गरी मेन कुरा भनेको चाहिँ फ्रिडम अफ टाइम। आजको मान्छेमा समयको स्वतन्त्रता छँदै छैन, कसैसँग पनि छैन, मसँग पनि छैन, तपाईँसँग पनि छैन, कोहीसँग छैन। तर यदि हामीले ब्रान्ड चेन्ज गर्दैमा पनि हामी फ्रिडम अफ टाइम प्राप्त गर्न सक्छौँ, हामी समयबाट स्वतन्त्र हुन सक्छौँ, हामीले चाहेको ठाउँमा जान सक्छौँ, हामीले चाहेको काम गर्न सक्छौँ। भनेपछि यी सबै कुराहरू यदि हामीले ब्रान्ड चेन्ज गर्यौँ भने हामी प्राप्त।